Welcome back to my YouTube channel Bimala vlog. हजुरलाई फेरि पनि स्वागत छ आजको मेरो अर्को नयाँ भ्लगमा। आयो सबैजना सन्चै हुन्छ होला भन्ने आशाको साथमा आजको अर्को नयाँ भ्लग पनि लिएर आइसकेको छु। अनि आज चाहिँ हो 2081 सालको अन्तिम दिन। 2081 सालको अन्तिम दिन म आज धेरै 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 खुसी छु। किन त्यो चाहिँ अब पछि पछि भन्दै जानेछु, थाहा पाउँदै जानुहुनेछ। अनि आज म जाँदैछु हस्पिटल। हस्पिटल जाँदा पनि कोही खुसी हुन्छ त होइन? हस्पिटलको कुराले खुसी होइन, अरू नै कुरा छ खुसी हुने। त्यो खुसी हुने कुरा चाहिँ छिटै नै थाहा पाउनुहुनेछ। साल अन्तिम दिनमा आएर भए पनि मलाई यो सालमा चाहिँ खुसी मिलेरै गएको छ। र अब भोलिदेखि चाहिँ हो नयाँ वर्ष आइन, यो भ्लग चाहिँ भोलिको दिनमा हाल्नेछु, नयाँ वर्षको दिन। सो सबैजनालाई ह्याप्पी न्यु इयर, मन्नेदेखि धेरै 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 माया र happy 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 new year, नयाँ वर्षको धेरै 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 शुभकामना भन्न चाहन्छु। कसैको नजर नलागोस् म माथि, धेरै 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 भन्दा धेरै खुसी छु है। त्यही भएर भनेको क्या, कसैको आँखा नलागोस् म माथि। अब यो वर्षमा अन्तिम दिनमा आएर भए पनि मलाई खुसी मिलेको छ। यो एकदम पोजिटिभ भाइब्स आइरहेछ। भोलि यो नयाँ वर्ष अनि आजको अन्तिम दिन मलाई यति धेरै खुसी मिलिरहेछ कि यो आउने नयाँ वर्ष चाहिँ मेरो लागि पोजिटिभ, मेरो लागि एकदम राम्रो भएर आउने यो सङ्केत हो त, के थाहा होइन। So keep watching guys. जितना होगा चला जाए जिंदगी से, अरे हाँ कभी वापस मुड़ के आना ना। अहिले चाहिँ यति बेला म बजारको एकदम बिचमा छु, एकदम पुरै बिचमा क्या, सेन्टरमा छु। अनि मम्मी र ड्याडी नै चाहिँ यता तरकारी सरकारी किन्न जानुभएको छ। यता थियो हाम्रो पुरानो बजार, सब्जीहरू यताउति बेच्ने। यता हो अलिअलि कोलासोला, यता भत्काएर बनाउँदैछ अर्को। सो गाइज, बजारको बिच बिचमा चाहिँ मेरो फ्यान भेटिरहेको छ।
हेलो।
खै तिमी पनि भनिदेऊ, बिग फ्यान, बिग फ्यान भन न।
Big fan.
Fan होइन, मेरो एकदम मिल्ने साथी हो होइन। अब चाहिँ हामी यसो यस धेरै दिन, कति वर्ष नि हौ, 1.5 वर्ष 1 वर्ष है।
धेरै दिन पछि भेट भयौँ हामीहरू। वर्ष हो त।
बजार आएको कति बेला आएको?
एकछिन एकछिन भयो अब
गाइज एकछिन जब हामी कुरा काट्छौँ, बल्ल बल्ल भेट भएको छ, कसो कुरा काटेर अनि भेटौँ ल। साथीहरूसँग चाहिँ यसो कुराकानी काट्यो। अनि मलाई चाहिँ यसरी झोला भिराइदिनु भएको छ मेरो मम्मी ड्याडीले। अनि मस्त लप्परेको जोडी जसरी घुम्न जानुभएको छ दुईजना चाहिँ। म चाहिँ यहाँनिर स्कुटी र झोला रुँगिरहेको छु। अनि मेरो साथीसँग चाहिँ एकदम लामो समयपछि भेट भएपछि के के कसको बारेमा मलाई थाहा थिएन, त्यसको बारेमा उनीहरूले मलाई भन्यो, मलाई थाहा भएको मैले उनीहरूलाई सुनाएँ। यस्तै हो केटीहरूको गफ गाफ होइन। अब यहाँ बिचमा मैले भ्लग लिएकोले चाहिँ धेरैजनाले मलाई हेरिरहेछन्। सो म चाहिँ अब भिडियो अफ गर्छु ल। लाग्यो है घरतिर बजारदेखि टक्कसँगले बजार आएको थिएँ। बजार स्टार्टिङ भ्लगमा म कति धेरै खुसी थिएँ, एकदम खुसी छु भनेर भ्लग स्टार्ट गरेको थिएँ, तर म यहाँ आएर
हावाको कारणले मेरो भोइस चाहिँ केही पनि आएनछ। म चाहिँ के भन्दै थिएँ भने मेरो चाहिँ एकदमै दाँत दुखाइदियो, डक्टरले खताल खुतुल पारिदियो भनेर म चाहिँ यहाँ सुनाइरहेको थिएँ, तर हावाले चाहिँ केही पनि आएनछ। अनि त्यही दाँत खताल खुतुल पारेकोले चटपटे पानीपुरी खान पाइएन, नखाइकन म मन मारेर जाँदैछु भनिरहेको छु है म यहाँ लिएर।
म चाहिँ घर आइसकेको छु। बजारमा खान नपाए पनि म घरमा आएर खाइरहेको छु। आजको भ्लग चाहिँ यस्तै भयो, के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। बाई।